घरमा बसाल्यो भने बाहिर वरपर त्यो जेठो बुढो खाना पकाएको रहेछ भन्ने चाहिँ बसाउँथ्यो। बास्ना त अहिले नै आउँछ, तर पहिलाको भन्दा अहिले अलिक कम आउँछ। चाडपर्वहरूमा पाहुनाहरू लाउने बेलामा चाहिँ जेठो बुढाको चामल पकाउनु पर्छ भन्ने त्यहाँको उपभोक्ताहरूले भन्नुहुन्छ। 1.5 मिटरसम्म अग्लो हुन्छ, मभन्दा नि अग्लो अहिले काट्दाखेरि देख्नुभयो। अझ योभन्दा अग्लो अझ अरू ठाउँमा योभन्दा नि अग्लो छ। 50-55 मुरी धान बनाउँछु सर मैले, जेठो बुढो मात्रै। खेतबारी बाँझो नराखौँ, मूल्यको हिसाबले नै यो ठाउँमा जेठो बुढै रोप्नुपर्छ भन्ने मानसिकता किसानहरूलाई छ।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी यति बेला कास्की जिल्लाको मादी गाउँपालिका वडा नम्बर 5 मा आइपुगेको छु र आज म तपाईहरूलाई जेठोबुढो धानको बारेमा जानकारी गराउन गइरहेको छु र विशेष गरेर यो जेठोबुढो धान पोखरा सहित यस आसपासका क्षेत्रहरूमा खेती हुने एउटा विशेष धान हो र यो धान नेपालको रैथाने प्रजाति मध्येको एक हो। विशेष गरी यो धानको मगमगाउने वासना र स्वादका कारणले सधैँ चर्चामा रहने गरेको छ र यो धान पोखरेलीहरूको एउटा लोकप्रिय खानकी हो। यो धान एकदमै अग्लो हुन्छ, अरू धानभन्दा अलि ढिलो उत्पादन पनि हुन्छ र म यति बेला पोखरा महानगरपालिका वडा नम्बर 13 कसेरीका कृषक शोभित बहादुर अधिकारीसँग यो धान खेतीका विषयमा कुराकानी गर्नको लागि आइपुगेको छु। उहाँले पोखरा महानगर र यो मादी गाउँपालिकाको विभिन्न ठाउँहरूमा चाहिँ यो धानको खेती गर्नुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्ते,
हजुर नमस्कार सर।
सन्चै हुनुहुन्छ?
हजुर ठिक छ एकदम।
तपाईँ विशेष गरी कृषि पेसा गर्नुहुन्छ।
म एकदम कृषकै हो, विशेष कृषि नै हो। म सानैदेखि कृषि पेसैबाट कृषिमै छु। म कहीँ जागिर, कहीँ नोकरी कहीँ गरिनँ सर, मेरो पेसै कृषि।
तपाईँले अब विभिन्न किसिमका खेतीहरू गर्नुहुन्छ वर्षभरिमा होइन?
हजुर हजुर
अब कहिले तरकारी, कहिले तरबुजा, कहिले अब यहाँका विभिन्न रैथाने बालीहरूलाई प्राथमिकता दिँदै विभिन्न किसिमका खेतीहरू गर्नुहुन्छ र यति बेला चाहिँ तपाईँहरूको यो जेठो बुढो धान काट्ने चटारो चलिरहेको छ है।
हजुर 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 एकदम हो।
आज म यही विषयमा अलिकति जानकारी लिन चाहन्छु।
हजुर
यो जेठो बुढो खेती गर्न थाले तपाईँले कति भयो?
यो त हाम्रो पुर्खैदेखि हो सर, पुर्खैदेखि र बाबुबाजेकै पालादेखि हामीले यो खेती गर्दै आएको हो। हाम्रो यो ठाउँ भनेको पोखराको जेठो बुढो, एकदम जेठो बुढो धान, पुर्खौली धानै भने हुन्छ सर। पहिला चाहिँ यहाँको लोकल, स्थानीय लोकल जेठो बुढो रोपिन्थ्यो। अहिले चाहिँ अब विभिन्न थरी अलि उत्पादन बढी आउने भएको हुनाले पामेको जेठो बुढो यिनीहरू चाहिँ अहिले बिउ पहिलाकोदेखि अलि उत्पादन बढी आउने हुनाले किसानहरूले यही धान रुचाउनुहुन्छ र यही धान रोपिन्छ। अहिले मैले पनि यही धान रोपेको छु।
भनेको अहिले चाहिँ तपाईँहरूले यहीँ उत्पादन भएको बिउ होइन कि अन्तैबाट ल्याएको बिउ चाहिँ रोप्नुहुन्छ?
हजुर, अन्तबाट हाम्रो पोखरा महानगरपालिकाले बिउ उपलब्ध गराउनुहुन्छ। पोखरा महानगरपालिका कृषि महाशाखाले बिउ उत्पादन गर्नुहुन्छ। त्यही बिउ उहाँहरूले दिएको बिउ हामी स्रोतबाट बिउ दिनुहुन्छ र हामीले त्यही बिउ ल्याएर रोप्छौँ।
मतलब पहिले चाहिँ नि यो मादी गाउँपालिकामा यसको लोकल बिउहरू थियो यहाँको?
थियो मादी गाउँपालिकामा पनि थियो, मादी गाउँपालिका पोखरामा सबै यही रोपिन्थ्यो सर। हामीले पोखरामा हामी 3टा वडामा रोप्छौँ जेठो बुढो। पोखरा 13, मादी गाउँपालिका र 28मा पनि अलि कुनै कुनै ठाउँमा जेठो बुढो रोप्छौँ।
के फरक यो पामीबाट ल्याएको बिउ अनि यताको पहिलाको बिउमा चाहिँ?
अब रैथाने त मिठोको लागि त स्वादको लागि त रैथाने बिउ नै राम्रो हो सर, तर फल्ने उत्पादन धेरै हुने भएको हुनाले यो पामेको बिउ भनेर हाम्रो महानगरपालिकाले दिनुहुन्छ, त्यही बिउ रोप्छौँ। उत्पादन पनि नफुल्ने नढल्ने भएको हुनाले हामीले यो पामेको बिउ रोप्छौँ।
हुन त जेठो बुढो नै हो नि होइन?
जेठो बुढो नै हो, एकदम जेठो बुढो, पूर्ण रूपमा जेठो बुढो।
यो चाहिँ भनेको अलि अलि विकास गरिएको खालको, अलि राम्रो
हजुर हजुर, केही राम्रो सुधारिएको जेठो बुढो भन्छ यसलाई।
सुधारिएको भनौँ, सुधारिएको जेठो बुढो।
हजुर हो।
अनि यसको उत्पादनको हिसाबले, गुणस्तरको हिसाबले पहिलेको जेठो बुढो राम्रो कि अहिलेको जेठो बुढो राम्रो?
अब स्वादको हिसाबले भन्ने हो भने त सर पहिलाकै जेठो बुढो जहाँ लोकल जेठो बुढै स्वाद आउँथ्यो। हजुरको घरमा बसाल्यो भने बाहिर वरपर त्यो जेठो बुढो खाना पकाएको रहेछ भन्ने चाहिँ बसाउँथ्यो। बास्ना त अहिले नै आउँछ, तर पहिलाको भन्दा अहिले अलिक कम आउँछ।
किन कम आयो अहिले चाहिँ?
कम अब यो सुधारिएको सर, अब यसमा के मिसाएर अब सरहरूले होइन त्यो हाइब्रिड बनाउनु भयो होला, हाइब्रिड भन्दा नि अब जेठो बुढोलाई सुधारिएको बनाउनु भयो होला, त्यो भएको हुनाले यसमा बास्ना थोरै कम
आउन चाहिँ आउँछ बास्ना।
आउँछ, एकदम 100% आउँछ।
अनि उत्पादन चाहिँ कुनमा राम्रो, पहिलाको कि यसमा?
उत्पादन चाहिँ अहिलेको राम्रो भयो, पहिलाको चाहिँ अलि कम फल्थ्यो। त्यसको चाहिँ हुन त अहिले अब रोप्ने खेत जग्गाहरू नि अब ट्र्याक्टरले रोप्ने भइयो होइन। पहिला गोरुले रोपिन्थ्यो, डाँडा काँडा रहन्थ्यो, अहिले ट्र्याक्टरले सम्याएर सम्म बनाइन्छ, पानीको स्रोतहरू पनि छ। त्यो भएको हुनाले हुन त पहिला पनि आउने हो, तर अहिले केही यो सुधारिएको जेठो बुढो रोपेपछि केही न केही सुधारिएको महसुस भएको छ।
कति फरक परेको छ उत्पादनमा? पहिले एक रोपनीबाट कति उत्पादन हुन्थ्यो, अहिले एक रोपनीबाट कति हुन्छ? बिउ चेन्ज गर्दा
झन्डै त्यही एक रोपनीमा पहिलाको लेखी अहिले एक मुरी डेढ मुरी बढी फलेको अनुभव छ सर।
पहिलाको बिउभन्दा यसमा चाहिँ 1.5 मुरी
हजुर हो, डेढ मुरी दुई मुरीसँग बढी फलेको चाहिँ थाहा अनुभव भएको
भनेपछि बास्ना पनि छ र उत्पादन पनि बढी भएपछि यही नै रोजियो।
छ। एकदमै एकदम यही नै रोजियो। खास अब यसको विशेषता भनेको अब यो खाना मिठो होइन, खाना मिठो त अब भइहाल्यो, खाना मिठो बास्ना आउने। अरू विशेषहरू भनेको अब यो जस्तै चाडपर्वहरूमा होइन, हामी पोखरेलीहरूलाई त अब सधैँ यही खान्छौँ, तर अरू ठाउँमा चाडपर्वहरूमा पाहुनाहरू लाउने बेलामा चाहिँ जेठो बुढाको चामल पकाउनुपर्छ भन्ने के अरे त्यहाँको उपभोक्ताहरूले भन्नुहुन्छ। त्यो मिठो भएको हुनाले जेठो बुढो, पोखरेली जेठो बुढो भनेर चिनिएको हो यो। पानी जम्ने ठाउँमा पनि हुने सर, अब जस्तै ढाबमा पनि हुने, सुक्खा ठाउँमा पनि हुने, विशेषता भनेको यो हो। अलि बढी पानी पऱ्यो र अलिकति हावाहुरी लाग्यो भने यो लड्छ। सुक्खा ठाउँमा खासै पानीले असर गरेन, हावाहुरी लागेन भने यो लड्दैन पनि। विशेष भनेको यसको त्यही नै हो।
पानी जम्दा केही भएन, तर हावा हुरी बतास चाहिँ यसले थेक्दैन।
आयो भने लडाउँछ।
अहिले धेरै पोखरा आसपासका क्षेत्रहरूमा यो बिचमा आएको पानीले पनि असर गर्यो होइन, धेरैको धान चाहिँ अब क्षति पनि भएको छ, लडेको पनि छ।
हजुर हो छ
यतातिर केही त्यस्तो असर भयो?
होइन, यता पनि कुनै ठाउँमा लड्यो सर, लड्यो। यता अलि पानी बढी भएको ठाउँमा पानी बढी पनि हुने अनि हावा पनि आउने हुनाले लड्यो। जस्तै यस्तो सुक्खा ठाउँमाहरूमा खासै ऊ यहाँ देखिरहेको छ पछाडिपट्टि, त्यो सुक्खा ठाउँ हो, त्यसमा लडेको छैन, तर उत्पादन राम्रो नै छ।
अग्लो चाहिँ नि कति अग्लो हुन्छ यो? यसको अर्को विशेषता हो यो।
अग्लो त हजुरको यो लगभग 1.5 मिटरसम्म अग्लो हुन्छ। मभन्दा नि अग्लो अहिले काट्दाखेरि देख्नुभयो, अझ योभन्दा अग्लो अझ अरू ठाउँमा योभन्दा नि अग्लो छ। यसको अग्लो पराल चाहिँ एकदम म्याक्सिमम् पराल आउँछ।
अब अलिकति यो नयाँ दर्शकहरूलाई जानकारी पनि गराइदिउँ होइन, यसका रोप्ने तरिकाहरू देखि लिएर अब यो हार्भेस्ट हुने बेलासम्मको यो चरणहरू के के छ यो अलिकति बताइदिनु न।
हजुर हजुर। अब यो हामीले वैशाखको अन्तिम साता अथवा जेठको पहिलो साताभित्र हामीले यसको बिउ राख्छौँ। असारको 10 भित्रमा, असारको 10 पछि अथवा असारको पहिलो हप्ताबाट रोप्न सुरु गर्छौँ हामीले। रोप्न सुरु गर्छौँ र साउनको अन्तिम साताबाट यसलाई गोड्ने गोडमेल गर्छौँ। पानी त अब निरन्तर भयो, मलजलहरू गरेर कार्तिकको अन्तिम या मङ्सिरको पहिलो साताभित्र यसलाई काट्ने, 3 दिनसम्म सुकाउँछौँ। 3-4 दिन ठाउँ ठाउँ हेरेर चिसोपन कस्तो छ होइन। अब पानी जम्ने ठाउँ छ भने 4 दिन पनि सुकाउँछौँ, नत्र पानी नजम्ने ठाउँ छ भने 3 दिनमा सुकाएर अनि हामीले चाहिँ यसलाई कुन्यो लगाउँछौँ। कुन्यो लगाएर आफ्नो समयअनुसार दाइँ राखेर अनि भकारीमा राख्छौँ। अब मैले त बेच्छु सर, मैले त जेठो बुढो हजुरको 50-55 मुरी धान बनाउँछु सर। मैले जेठो बुढो मात्रै मुरी 50-55 मुरी धान बनाउँछु।
मुरी
मैले चाहिँ आफूलाई खान राखेर अरू बेच्छु।
जम्मा तपाईँले कति रोपनीमा खेती गर्नुहुन्छ?
मेरो अहिले 20-22 रोपनीमा जेठो बुढो धान छ सर।
अरू धान छैन?
अरू पनि छ, माथि पाखामा छ, जेठो बुढो मात्रै मेरो 20-22 रोपनीमा जेठो बुढो धान छ।
तपाईँ त अब समूहमा पनि आबद्ध हुनुहुन्छ होइन, तपाईँहरूको एउटा समूह छ, त्यसको तपाईँ अध्यक्ष पनि हो।
हजुर हो, हजुर हजुर।
त्यो समूहले चाहिँ कति रोपनीमा खेती गर्छ र त्यो समूहको बारेमा पनि अलिकति छोटकरीमा भनिदिनुहोस्।
हाम्रो समूह यो पिपलडाली काफलघारी पशु तथा कृषक समूह हो सर। यो समूहले झन्डै 300 350 रोपनीमा जेठो बुढो धान रोप्नुहुन्छ समूहका सदस्यहरूले। र हामीसँग झन्डै 1500 मुरी धान हुन्छ हाम्रो समूहभित्र। कुनै समूहका साथीहरूले आफूलाई खान राखेर बेच्नुहुन्छ, बिक्री वितरण गर्नुहुन्छ। कुनै साथीहरूलाई आफूलाई खान मात्रै ठिकै छ।
समूहले चाहिँ अब हाम्रो यो समूहले अब यो धान तयार गरिसकेपछि निकालिसकेपछि हामीले यहाँ आज मात्रै हाम्रो कृषि ज्ञान केन्द्रबाट 1500 किलो आलु झरेको छ। अब यो निकाल्ने बित्तिकै हामीले यहाँ खनजोत गरेर आलु लगाउँछौँ सर। समूहले आफ्नो आफ्नो गहरामा बाँडेर आलु लगाउँछौँ। कोही समूहको सदस्यले 1 रोपनीमा लगाउनुहुन्छ, कुनैले 2 रोपनीमा लगाउनुहुन्छ, त्यसरी नै चल्छ सर। र आलु निकालिसकेपछि फेरि हामीले तरबुजा लगाउँछौँ। तरबुजा पनि हामीले लगाउँछौँ, हामीले हाम्रो समूहले लगाउँछ। पोहोर हामीले गत वर्ष 10 रोपनीमा लगाएका थियौँ, अहिले झन्डै झन्डै 40-50 रोपनीमा लगाउने हाम्रो समूह साथीहरूको सल्लाह भएको छ।
भनेपछि तपाईँहरूले यो धान काटिसकेपछि तत्कालै?
आलु लगाउँछौँ तत्कालै यो हप्ता दिनभित्रमा हामीले यहाँ आलु लगाएको हुन्छ।
अब यो जस्तो भाँजापाटनतिर भयो होइन, पोखराका अन्य क्षेत्रतिर चाहिँ नि यसो भिजिट गरेर हेर्दाखेरि जेठो बुढो काटिसकेपछि 5-6 महिना चाहिँ त्यो जग्गा त्यत्तिकै खेर गइराखेको हुन्छ, त्यहाँ केही पनि रोप्दैनन् किसानहरूले, भैँसी बाख्रा चरिराखेको देखेको छु मैले।
हजुर हजुर, बाँझै रहन्छ। हजुर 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 हजुर, छैन छैन, हाम्रो यहाँ आलु लगाइन्छ सर।
तर यतातिर चाहिँ त्यस्तो छैन।
अनि गहुँ पनि लगाउँछौँ हामीले क्लस्टरमा। हामीले 100 रोपनीको क्लस्टरमा हामीले हाम्रो समूहले गहुँ लगाउँछौँ। गहुँ पनि उही तरिका हो। सदस्य साथीहरूले आफ्नो आफ्नो फोटा छुट्याउनुहुन्छ, आफ्नो आफ्नो तरिकाले छर्नुहुन्छ। गहुँको बिउ जो जोतनी सबै चाहिँ समूह अन्तर्गतबाट आउँछ। समूहका सदस्यले आफ्नो आफ्नो तरिकाले आफू आफूले कसैले 20 रोपनी छर्नुहुन्छ, कसैले 15 रोपनी, कसैले 10 रोपनी। त्यसरी हामीले यताको यो जग्गा चाहिँ हामीले बाँझो राखेको छैनौँ। हाम्रो समूह गठन भएदेखि त हामीले अझसम्म बाँझो राखेको छैनौँ।
त्यही त यो गाउँ खोला भाँजापाटन साइडतिर भयो होइन, अन्यन्त्र पनि यसो हेर्दाखेरि चाहिँ त्यस्तो देखियो, तपाईँहरूकोमा त्यो छैन।
हजुर हजुर हजुर, ओ हजुर, छैन। अब आलु लगाएको ठाउँ
यहीँ पसेरीको तल्लो बेल्टमा पनि खाली नै हुन्छ नि।
त्यो पनि 2 वर्ष जति हुन लाग्छ सर। अहिले अब गहुँ छर्ने आलु लगाउने काम हुन लाग्छ सर। अब 2 वर्ष जति भयो। त्यहाँ पनि हाम्रो समूहको साथीहरूको सदस्यहरूको जग्गा पर्छ, त्यहाँ पनि आलु लगाउन आज मात्र बिउ झार्नु भएको छ। त्यहाँ लगभग 500 किलो बिउ झारिसक्नु भयो।
त्यही त 4-5 महिना 5-6 महिना भने पनि ठुलो समय हो होइन, किन बाँझो राख्ने त्यत्तिकै?
हजुर, हो, किन बाँझो राख्ने? त्यो भएर हामीले चाहिँ खेतबारी बाँझो नराखौँ, आफ्नै देशमा उत्पादन गरौँ, आफ्नो के अरे उत्पादनमा आत्मनिर्भर बनाउँ भन्ने उद्देश्यका साथ हामीले समूहले काम गरेका छौँ।
अनि यो जेठो बुढो धान चाहिँ नि तपाईँहरूले कसरी बेच्नुहुन्छ?
हजुर,
यसको मूल्य प्रति केजीका दरले दिनुहुन्छ कि केही मुरी पाटीका हिसाब के छ?
अब यस्तो छ सर, अब हामीलाई यहाँ ग्राहकहरू आउनुहुन्छ, बार्गेनिङ गर्नुहुन्छ। कुनै एकजना हाम्रो बिन्दवासिनी चिउरा राइस मिलको एकजना
व्यवसायी हुनुहुन्छ
व्यवसायी हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई किलोको हिसाबले लानुहुन्छ। गत वर्ष हामीलाई यो 2 वर्ष अगाडि 110 रुपियाँ किलो लानुभएको थियो पोहोर धान किलोको हिसाबले।
त्यो धानमै?
पोहोर चाहिँ 115मा लानुभएको थियो। अब अहिले पनि हामी लान्छौँ लान्छौँ, 300 मुरी हामीलाई दिनुहोस् है भन्नुभएको छ, मौखिक रूपमा सल्लाह भन्नुभएको छ। अब आउनुहुन्छ, हामी त्यसरी नै दिन्छौँ। र आएको अरू जस्तै सिधै हामीसँग किसानहरूसँग कन्ट्याक्ट गरेर पनि लैराख्नु भएको छ धान।
तपाईँहरूले धानै दिने हो, चामल बनाएर दिनुहुन्न?
चामल पनि दिन्छौँ हामीले, किसान बजारमा लगेर छोड्छु मैले आफूले कुटेर होइन। हाम्रो बिरौटाको किसान बजारमा चामलहरू 50 किलो 100 किलो चामलहरू लगेर छोड्छु। वहाँ गएर पनि हाम्रो अर्ग्यानिक जेठोबुढा चामल किन्न सक्नुहुन्छ। र हामीले अरू सिधै ग्राहकहरू आउनु भने ग्राहकलाई पनि दिन्छौँ र व्यवसायी रूपमा आउनु भने व्यवसायी रूपमा नि हामीले 100, 150, 200, 300 मुरीमा हामीले चाहिँ बेच्छौँ किसानकै साथ।
चामल दिँदाखेरि प्रति केजी कति लिनुहुन्छ तपाईँले?
चामल दिँदा हामीले प्रति किलो 200 रुपियाँ।
बजारमा कति पर्छ?
बजारमा कृषि महाशाखाले चाहिँ 215 रुपियाँ हो कि 10 रुपियाँ तोक्नु भएको छ। हामीले चाहिँ 200, 205 त्यो उस हेरी हेरी दिन्छौँ सर।
ठाउँ हेरी हेरी पनि रहेछ।
हो,
यहाँ व्यापारीहरूसँग बुझ्दाखेरि त अझै महँगो छ होइन, खुद्रामा किन्ने हो भने अझै महँगो छ।
महँगो छ, हो हजुर, महँगो छ, महँगो छ एकदमै। खुद्रामा जो मिसिनवाला कहाँ गएर किन्दाखेरि उहाँहरूकोमा किन्दाखेरि अलिकति केही महँगो छ, तर हामीले चाहिँ उपभोक्तालाई मार नपरोस् भनेर हामी त्यसरी दिन्छौँ।
भनेपछि यसको मूल्यका हिसाबले पनि यसको भ्यालु कति छ भन्ने कुरो बुझ्न सकिन्छ।
हजुर, हो, एकदम मूल्यको हिसाबले नै यो ठाउँमा जेठो बुढै रोप्नुपर्छ भन्ने मानसिकता किसानहरूलाई छ। हुन त यो ठाउँमा अरू धान पनि हुन्छ, तर अरू धानको जेठो बुढाको जस्तो मूल्य पाइँदैन सर। त्यो भएको हुनाले जेठो बुढै हाम्रो यहाँको किसान साथीहरूले जेठो बुढै रोप्नुहुन्छ।
फल्न चाहिँ यो अरू धानभन्दा अलि ढिलो फल्ने धान हो, कति फरक पर्छ?
हो, एकदम ढिलो हो। त्यो 15 दिन 20 दिन ढिलो पाक्छ सर यो जेठो बुढो। अरू धान यहाँको स्थानीय लोकलभन्दा 15-20 दिन ढिलो पाक्छ र फल्न अरू धानभन्दा विशेष बढी फल्छ।
यो धानको खेती गर्दाखेरि तपाईँहरूले मल चाहिँ कस्तो प्रयोग गर्नुहुन्छ?
हामीले अब गाई भैँसीकै मल हालिन्छ सर। अब अरू साथीहरूले नि गाई भैँसीको मल सुलीहरू नै प्रयोग गरिन्छ। हाल्न त रोप्ने बेलामा हामीले अलिअलि डिएपी त हाल्छौँ, अरू विषादीहरू केही हालिँदैन सर।
कति हालिन्छ डिएपी, कति प्रतिशत?
डिएपी त्यही 10-15% हालिन्छ।
टोटल मलको प्रतिशतमा 10-15% चाहिँ डिएपी पर्छ।
हजुर हजुर हो। अब गेडे मल के अरे हाम्रो गाई भैँसीको मल 80-85% हालिन्छ भने डिएपी मल 10-15%।
आवश्यक छ डिएपी?
डिएपी त्यो फल लगाउन अब यो हालिराखेको जमिन छ, अलिअलि हाल्नै पर्छ भन्ने चाहिँ मानसिकता हुन्छ, हाल्न नै हालिन्छ।
अनि धानमा देखिएका केही समस्याहरू, चुनौतीहरू के के छन्?
धानमा त अहिले अब यो फुल्ने रोग लाग्यो सर। फुल्ने अब धेरै ठाउँमा धान फुलेको छ। अब यो हामीलाई बुझ्दाखेरि यो गम्बारो किराले जुन बिचको डन्ठी खाइदिने र बाला अब यहाँ हामीले अहिले पछाडि देख्न नै सकिन्छ, बाला फुल्नको कारण त्यो गम्बारोले खाइदिएको गुदी खाएर चाहिँ त्यो बाला फुलेको भन्ने कुरो छ सर, त्यही नै हो।
अरू समस्याहरू?
अरू समस्याहरू खासै छैन त्यति साह्रै, यो एरियामा खासै समस्या छैन।
काट्न चाहिँ कतिको झन्झटिलो अथवा गाह्रो खालको?
काट्न त अब पानी नजमेको ठाउँमा हो भने त सजिलै हुन्छ सर, सुक्खा ठाउँमा। पानी जमेको ठाउँमा चाहिँ अलिकति समस्या हुन्छ। अब अलिकति डन्ठी लामो बनाउनु पऱ्यो, त्यो डन्ठीमाथि सुकाउने हो, त्यो भएर झन्झटिलो त झन्झटिलै हो। भए पनि अब मूल्यवान अलि पैसा आउने भएको हुनाले यहाँको किसानहरूले यही धान नै रुचाउनुहुन्छ कि यही जेठोबुढो धानै।
त्यो काट्दा यसका विभिन्न चरणहरू पार गर्दाखेरि चाहिँ कतिको नष्ट हुन्छ धान चाहिँ?
नष्ट त अब काट्दाखेरि अलिअलि झर्ने भयो सर, अब बोक्दाखेरि झर्ने भयो। अब जो बिटा बनाएर बोकिन्छ, बिटा बनाएर बोक्दाखेरि अलिअलि झर्ने भयो। खासै अरू धान जस्तो जेठोबुढो धान झर्दैन, झर्दैन।
त्यति सजिलै झर्दैन। तपाईँले ठ्याक्कै कति जति आम्दानी गर्नुहुन्छ त यो धान बेचेर?
मैले वर्षमा झन्डै 1,80,000 2 लाखको धान बेच्छु सर मैले, जेठोबुढो धान वर्षमा चाहिँ त्यति बेच्छु।
त्यो भनेको तपाईँको खेतालाहरूलाई खर्च कटाएर कि चोखो?
होइन, त्यो हिसाब नगरिकन टोटलमा त्यति बेचिन्छ। आफूले खाने राखेर, आफूलाई घरमा खाने राखेर 1,80,000देखि 2 लाखसम्मको जेठोबुढो धान बेच्छु मैले वर्षमा।
खेतालामा कति खर्च हुन्छ?
खेतालामा त अब हुन्छ सर, अब काट्दै रोपेदेखि त काट्दाखेरि त अब हजुरको धेरै हुन्छ सर।
लाएदेखि काटे बेलासम्म
आजसम्म मैले 29 जनाले काटिसकेँ, 29 जना खेतालाले। अझै भोलि 5-6 जनाको बाँकी छ, लगभग 35 जना काट्ने खेतालै जान्छ। रोप्ने त्यही भयो सर, गोड्ने त्यही भयो। अब त्यो हिसाब गर्ने हो भने त किसानलाई त केही नै छैन।
के होला यसो भन्नु न, त्यही पनि खर्च चाहिँ कति होला?
खर्च हजुरको लाग्छ सर झन्डै झन्डै जोत्नेदेखि त लिएर सबै गर्दाखेरि 1 लाख रुपियाँ त खर्च लाग्छ।
20 रोपनीमा गर्दा 2 लाखको बेच्नुहुन्छ, 1 लाख रुपियाँ यहाँ कमाइयो भनौँ न।
हजुर, 2 लाखको बेच। हजुर, 1 लाख रुपियाँ कमाइयो।
अनि खानको लागि कति राख्नुहुन्छ?
खानाको लागि मैले 15देखि 17-18 मुरी राखिन्छ। अलिकति लगानी चाहिँ अब खेतालाहरू महँगो छ, 800 रुपियाँ एउटा खेतालाको लिनुहुन्छ। अब ट्र्याक्टरले जोतेको प्रति घन्टा 3000को दरले लिनुहुन्छ होइन। अब मलहरू पानीहरू सबै थोक गर्दाखेरि सोचेभन्दा अलिकति कमै हो सर।
बाहिर पनि जान्छ यो धान?
बाहिर
यो पोखरा बाहिर
पोखरा बाहिर चाहिँ अब जान त जान्छ होला सर, तर हामीले चाहिँ यहीँ स्थानीय पोखरामै यहीँका व्यापारीहरू आउनुहुन्छ, उहाँहरूले लानुहुन्छ।
यतै जान्छ।
हजुर,
विशेष गरेर यो धान चाहिँ कुन कुन एरियामा हुने गरेको पाउनु भएको छ तपाईँले?
हाम्रो यो पामेको फाँटमा, पोखराको पामेको फाँट अनि फेवा फाँट अनि हजुरको यता सिसुवातिरहरू खरानीको फाँट, अनि यहाँ कुँडरको फाँट, अब आर्बाको घारी त एकदम नाम चलेकै हो सर। आर्बाको घारी, बैदमको बारी भनेर यो ठाउँमा एकदम नाम चलेको। अनि हाम्रो यो सुनपन्दालीको फाँट यो ठाउँमा जेठो बुढो विशेष गरेर धेरै देखिन्छ।
यता लेखनाथतिर हुन्छ हुँदैन?
लेखनाथतिर नि हुन्छ यो खरानीको फाँटहरू, अनि उता सिसुवाको फाँटहरू, अनि उता खुदीतिर त्यतातिर नि जेठो बुढै रोपेको पाइएको छ।
यो मादीमा यहाँ तपाईँहरूले गरिरहनु भएको छँदैछ होइन, यता पोखराको साइडमा तपाईँहरूको हुँदै भयो।
हजुर, यो मादिमा छ। हजुर हजुर, त्यहाँ आर्बाको घारीमा। हजुर,
अनि यो अन्नपूर्ण गाउँपालिका, माछापुच्छ्रे गाउँपालिकातिर पनि छ यसको खेतीहरू, केही थाहा छ?
त्यता पनि फाँटहरूमा चाहिँ रोपेको थाहा छ सर।
सुनिएको छ तपाईँले?
हजुर, सुनिएको छ, जान त गएको छैन म त्यतातिरहरू नि। कहिलेकाहीँ जाँदाखेरि जेठो बुढै झुलेको देखिन्छ।
अझै बढाउनुपर्छ व्यक्तिगत रूपमा तपाईँले गर्दै गर्दाखेरि भन्ने पनि लाग्छ कि यो यति नै सीमित रहन्छ?
होइन, सकेसम्म त गर्ने हो नि सर, खाली जग्गामा राख्ने नि होइन, खेती नै गर्ने हो सर। सकेसम्म त बढाउन नै राम्रो हो नि, उचित हो नि। बाँझो जग्गा राखेर त फाइदै छैन नि।
होइन, तपाईँलाई पनि अझै बढाउने भन्ने सोच छ कि के छ?
अझै बढाउन त अब सकेसम्म त अझै 2-4 रोपनी थप्न पाए हुन्थ्यो, रोप्न पाए हुन्थ्यो भन्ने छ सर। अब जग्गा त यहाँ आफ्नै पनि छ सर, अब अलिकति माथिपट्टि पाखोमा हो।
जग्गा पाइन्छ?
अझै पनि पाएसम्म 1-2 रोपनी, 2-4 रोपनी बढाउँछु सर म आगोतिर।
यो धान अझै बढ्छ त्यसो भए।
हजुर, बढ्छ।
अनि तपाईँहरूलाई यो जेठो बुढो खेती गर्दै गर्दाखेरि सरकारले पनि केही सपोर्टहरू गरेको छ?
सरकारले बिउमा अनुदान दिनुहुन्छ। अब हाम्रो कृषि महाशाखाबाट, पोखरा महानगरपालिका कृषि महाशाखाबाट बिउमा अनुदान दिनुहुन्छ। अरू त अब बेला बेलामा यस्तो रोग लाग्यो सर भनेपछि आउने अर्ने हेर्ने गर्नुहुन्छ क्या, सरसल्लाहहरू दिइराख्नुहुन्छ। कुलासुला यसो बिग्रियो भने पनि अब त्यहाँ मर्मत सर्मतको लागि हेरविचार गर्नुहुन्छ।
त्यति अरू सहयोगहरू त्यस्तो छैन।
अरू त अब खासै के छ र सर, राज्य नि अब खासै त्यस्तो ऊ छैन, अरू सहयोग चाहिँ छैन भनौँ न, त्यही नै हो।
हुन्छ ल, अब कार्यक्रमको अन्त्यतिर छौँ होइन, र यो जाँदा जाँदै अन्त्यमा चाहिँ नि अघि सुरुमा पनि हामीले कुराकानी गऱ्यौँ।
हजुर हजुर
पहिले जुन रूपमा जेठो बुढोको स्वाद थियो, बास्ना थियो, त्यो बास्ना र स्वादमा चाहिँ अलिकति ह्रास आएको छ भन्ने कुराहरू पनि तपाईँले पनि उठाउनु भएको छ र त्यो सुनिएको पनि छ होइन।
हजुर हजुर।
त्यसको ह्रास अझै नबढ्नको लागि अब तपाईँहरू जस्तो किसानले चाहिँ के के कुरामा ध्यान दिएर अगाडि बढ्नुपर्छ होला त?
यसलाई अर्ग्यानिक बनाउनु पऱ्यो सर, रासायनिक मलहरूको धेरै प्रयोग गर्नु भएन। र रैथाने यहाँको पहिलाको लोकल रैथाने बिउ रोप्ने हो भने उत्पादन त कम हुन्छ, तर बास्ना खान मिठो चाहिँ यहाँको लोकल बिउ रोप्ने हो र अर्ग्यानिक गाई भैँसीको मल हाल्ने, रासायनिक मलहरू नहाल्ने हो भने यसको चाहिँ बास्नाहरू आउने हुन्छ।
तपाईँले आफ्नो अनुभवहरू, आफूले खेती गर्दाखेरिको ज्ञानहरू होइन यो कार्यक्रममा राखिदिनु भयो, यहाँलाई धन्यवाद दिँदै छुट्छु।
हजुर हजुर, हस्, नमस्कार।
नमस्ते।